हेलो अनि दर्शक नमस्ते and welcome back to my channel busy Gautam. अनि तपाईहरुको हालखबर के छ? ठिक छ होला, सबैजना आरामै हुनुहुन्छ होला, मेरो पनि ठिक छ। अनि सधैँ जस्तो तपाईहरुको माझमा आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज हाम्रो भिडियोको टपिक रहेको छ रोमानिया वेयरहाउसमा के कस्तो काम हुन्छ, सजिलो हुन्छ या गाह्रो हुन्छ हैन, यसबारेमा रहेको छ। र जो जो नयाँ हुनुहुन्छ र जो जो रोमानिया आउन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ, त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। र जो जो नयाँ हुनुहुन्छ उहाँले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनु भयो भने अब आउने दिनहरूमा यस्तै यस्तै जानकारी मूलक भिडियोहरू तपाईहरूको मोबाइलमा सजिलै आउनेछ हैन, सब्सक्राइब गर्नुभयो भने। सो प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला हैन, तपाईहरूको माया र सपोर्टको खाँचो छ। अनि भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईहरूलाई आज म आज केही कुरा भन्न गइरहेको छु भन्दाखेरि, म पनि नयाँ हो, म पनि 7 महिना भयो आएको। सो मैले जाने कुराहरू तपाईँलाई भन्दैछु हैन, नजाने कुराहरू म भन्दिनँ। यदि केही कारणवश मैले नजाने कुराहरू अथवा भनेछु हैन, गल्ती गरेछु हैन, मिस्टेक गरेछु भने प्लिज मलाई माफ गरिदिनु होला, सरी भन्न चाहन्छु। किनकि अब म पनि नयाँ हो नि त, तपाईहरूको अब कमेन्टहरू देखेर, तपाईहरूको हैन माया सपोर्ट देखेर मैले अझै भिडियोहरू बनाइरहेको छु। सो यदि कतै केही गल्ती भनेछु भने प्लिज माफ गरिदिनु होला, सरी भन्न चाहन्छु। र आज हाम्रो टपिक रहेको छ रोमानिया वेयरहाउसमा काम कस्तो हुन्छ, गाह्रो हुन्छ या सजिलो हुन्छ, त्यसको बारेमा भन्न गइरहेको छु। रोमानियामा वेयरहाउसहरू धेरै प्रकारका छन्, धेरै प्रकारका छन्, एउटै खालको वेयरहाउसहरू छैन। अब कुनैमा सजिलो होला, कुनैमा गाह्रो हुन्छ। कुनै वेयरहाउसमा अब तपाईँहरू टायरदेखि लिएर हैन, फ्रिज, टिभी हैन, फलामहरू सबै हुन्छ भने कुनै वेयरहाउसमा तपाईँको फलफुलको मात्रै हुन्छ, कुनै वेयरहाउसमा तपाईँको अब मार्केटको सामानहरू मात्र हुन्छ, कुनै वेयरहाउसमा कपडाको मात्रै हुन्छ, कुनैमा तपाईँको अब यस्तै अब मासुहरू प्याकिङ गर्ने हैन, किमा बनाउने, मासुहरू काट्ने त्यस्तो हुन्छ। कुनैमा सबै मिक्स खालको नै हुन्छ। अब म कुरा गर्न गएको छु हाम्रो वेयरहाउसमा चाहिँ एकदम मिक्स खालको सामानहरू आउँछ। अनि रोमानियामा चाहिँ वेयरहाउसहरू कुनै वेयरहाउसहरू सानो छ, कुनै एकदम ठुलो छ हैन, अनि धेरै प्रकारको वेयरहाउसहरू छ। सो म चाहिँ अब स्टार्ट गर्न गइरहेको छु आफ्नो मैले काम गरेको वेयरहाउसबाट चाहिँ म भन्न गइरहेको छु है। भिडियो चाहिँ एकदम स्किप नगरिदिनु होला, एकदम महत्त्वपूर्ण हुन्छ। जो जो रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूको लागि एकदम महत्त्वपूर्ण हुनेछ। केही मैले भनेको केही कुराहरूले तपाईँलाई केही सहयोग मिल्न सक्छ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हैन। अनि त्यही म अब स्टार्ट गर्न रहेको छु मैले काम गरेको वेयरहाउसबाट है। अब बिचमा यताउता बोलेँ त्यसको लागि सरी भन्न चाहन्छु, अब धेरै बोल्दिनँ है। त्यही हो, मैले गरेको वेयरहाउसमा चाहिँ कस्तो छ भने मिक्स सामानहरू आउँछ तपाईँको, फलामदेखि लिएर टिभीदेखि लिएर वेयरहाउसमा टिभीदेखि फलाम, टिभी हैन, फ्रिज, अनि तपाईँको फलफुल, कपडा, मोबाइल हैन, ल्यापटप, सब मिक्स सामानहरू आउँछ मेरोमा चाहिँ। अनि हाम्रोमा चाहिँ वेयरहाउसमा चाहिँ अब कस्तो कार्गो ह्यान्डलर भन्ने हुन्छ। म चाहिँ कार्गो ह्यान्डलरमा लोडिङ अनलोडिङ सबै गर्नुपर्छ, स्क्यान सब गर्नुपर्छ मैले चाहिँ हैन। अनि कुनै वेयरहाउसमा चाहिँ अब लोडिङ सोडिङ हुँदैन, जस्ट सामानहरू प्याकिङ स्याकिङ मात्रै गर्ने हुन्छ। हाम्रोमा चाहिँ प्याकिङ गर्ने, स्क्यान गर्नेदेखि लिएर लोडिङ आफैले गर्ने सबै कुरा हुन्छ हैन। सो मैले गरेको अब हाम्रो वेयरहाउसमा चाहिँ एकदम हार्ड नै छ काम, हार्ड नै छ। किनकि त्यहाँ तपाईँको मैले भने नि फलामदेखि लिएर कपाससम्म सबै सामानहरू हाम्रोमा मिक्स आउँछ हैन, डेलिभरी हुन्छ। अनि त्यो अनि अन्त सानो सानो वेयरहाउसको सबै वेयरहाउसको सामानहरू चाहिँ पहिला हाम्रोमा आउँछ। अनि हाम्रोबाट चाहिँ यो रोमानियाको कुन कुन जिल्लामा अब अर्डर भएको छ त्यो ठाउँमा त्यही ठाउँको गाडीमा हालेर हामीले लोड गरेर पठाउनु पर्ने हुन्छ। अनि वेयरहाउसमा काम के के गर्नुपर्छ भन्दाखेरि अनलोडिङ, लोडिङ, स्क्यान हैन, अब सामानहरू प्याक गर्ने, लोडिङ गर्ने हैन, यी सबैहरू गर्नुपर्दछ। अब कुनैमा चाहिँ प्याकिङ मात्रै होला हैन, कसैको वेयरहाउसमा प्याकिङ मात्रै हुन्छ, कसैकोमा सबै गर्नुपर्छ, लोडिङ अनलोडिङ। स्पेसली भन्दाखेरि वेयरहाउसमा अलिकति हार्डै हुन्छ काम, अरूभन्दा हार्डै हुन्छ काम। तर अरू ठाउँको जस्तो त्यो किचकिच टाइपको होइन, यो गर त्यो गर, यहाँ छिटो गर, यस्तो गर चाहिँ हुँदैन। टक्क टाइममा गर्ने हो, आफूले मिलाएर गर्ने हो। सो काम गर्ने मान्छेलाई त वेयर हाउसमा पनि सजिलै हुन्छ। म पनि अनस्किल हो होइन, अनस्किल वर्कर आएको थिएँ यहाँ र वेयर हाउसको बारेमा योभन्दा अगाडि मैले गरेको थिइनँ। योभन्दा अगाडि मैले कतारमा 6 वर्ष काम गरेँ, एयरपोर्टमा गरेँ, पोर्टरमा होइन। अनि वेयर हाउसमा फर्स्ट टाइम आएको, अनस्किलै आएको म पनि। सो यहाँ आएर काम गर्दै जाँदा सबै कुरो सिकियो होइन, बोकियो। अहिले सुरु सुरुमा त गाह्रो लाग्थ्यो, एकदम हार्ड लाग्थ्यो त्यो सामानहरू उचाल्न, एकदम शरीर दुख्ने होइन यता। अहिले एकदम इजी, नर्मल जस्तै लाग्छ अहिले। सो यही हो साथीभाइहरू, रोमानियामा चाहिँ धेरै खालका वेयर हाउसहरू हुन्छ। अब कुनै वेयर हाउसमा सजिलो काम हुन्छ भने कुनैमा गाह्रो हुन्छ। अब तपाईँहरूलाई मैले कसरी भन्ने, आजको भिडियो चाहिँ मैले सरी भन्न बिर्सेछु। धेरै जस्तो कमेन्ट आउँछ वेयर हाउसमा काम सजिलो हुन्छ गाह्रो हुन्छ, त्यही कमेन्टको चाहिँ मैले जस्ट यो भिडियोमा एन्सर पनि दिइरहेको छु होइन। सो त्यही हो साथीहरू, यस्तो कुनै वेयर हाउसमा सजिलो हुन्छ भने कुनै वेयर हाउसमा गाह्रो हुन्छ। हाम्रोमा चाहिँ लगभग हार्डै छ, गाह्रै छ होइन, किनकि सबै कुरो गर्नु पर्छ नि त, लोडिङ, अनलोडिङ, स्क्यानिङ होइन, प्याकिङ होइन, सबै कुरो गर्नुपर्छ। सो हार्डै छ हाम्रोमा चाहिँ होइन। कुनै कुनै सानो सानो वेयर हाउसमा चाहिँ अब त्यो सानो सानो सामानहरू प्याकिङहरू मात्रै गर्ने हुन्छ होइन। त्यसमा त्यो सामानहरू पनि फेरि आएर हाम्रो वेयर हाउसमा आउँछ। सबै यो सानो सानो वेयर हाउसको होइन, जति पनि लिङ्कहरू छ नि त वेयर हाउस, त्यो सबै सामानहरू हाम्रोमा डिपोट हुन्छ, आउँछ। अनि त्यहाँबाट कता पठाउने हो होइन, कहाँ पठाउने हो, सबै छुट्याएर त्यसलाई स्क्यान गरेर फेरि छुट्टै छुट्टै गाडीमा लोड गरेर पठाउनु पर्ने हुन्छ। अनि हाम्रोमा चाहिँ के अलिकति किन गाह्रो छ भने तपाईँको फलाम, फ्रिज, टिभी होइन, वासिङ मेसिन सबै आइदिन्छ कि, सब मिक्स आइदिन्छ। अनि त्यो भएर अलिकति हार्डै छ। अनि कुनै वेयर हाउसमा अलिक फलफुल मात्रै छुट्याउने होइन, फलफुल प्याकिङ गर्ने होइन, कुनैमा अब त्यो मार्केटको आइटमहरू सामानहरू प्याकिङ गर्ने, कुनैमा कपडा मात्रै प्याकिङ गर्ने होइन, त्यस्तो हुन्छ भने हाम्रोमा चाहिँ सबै मिक्स हुन्छ क्या। सो हाम्रोमा चाहिँ एकदम अलि हार्ड नै छ। अनि म काम गरेको वेयर हाउस चाहिँ फ्यान कोरियर हो होइन, रोमानियाको टप 10 भित्र पर्छ यो कम्पनी चाहिँ, डाइरेक्ट कम्पनी हो। सो ठिकै छ, अहिलेसम्म काम गरिरहेछ सजिलै। सुरुमा आउँदा त गाह्रो थियो, अहिले सजिलै छ। सो मैले रोमानियाको वेयर हाउसमा काम कस्तो हुन्छ, के के गर्नुपर्छ, सजिलो हुन्छ या गाह्रो हुन्छ, सँगसँगै मैले आफ्नो एक्सपिरियन्स पनि हजुरहरूलाई बताइरहेको छु होइन। किनकि स्पेसल म वेयर हाउसमा काम गर्ने भएको भएर चाहिँ मैले आफ्नो एक्सपिरियन्स साथसाथै अनि तपाईँहरूको कमेन्ट अनि साथसाथै वेयर हाउसमा के कस्तो हुन्छ त भन्ने तिनटालाई मिक्स गरेर चाहिँ मैले यो भिडियो बनाएको छु होइन। हजुरहरूलाई कस्तो लाग्छ, यदि मनपर्छ भने like, share, comment and subscribe हानिदिनु होला है त, नबिर्सिकन। त्यही हो साथीहरू, रोमानियाको वेयर हाउसमा काम मैले भने त अघि पनि भने, अब धेरै के भन्नु, एउटै कुरो धेरै बोल्दाखेरि नराम्रो नि हुन्छ होइन, राम्रो सुनिँदैन, हेर्ने मान्छेलाई पनि झ्याउ लाग्छ। सो त्यही नै हो साथीहरू, यदि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ र वेयर हाउसमा आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र रोमानिया आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनु होला होइन, किनकि 8-9 लाख भनेको सानो रकम होइन। यो मैले अघिल्लो भिडियोमा पनि भन्छु, स्यालेरी, रोमानियाको स्यालेरी स्पेसल वेयर हाउसको स्यालेरीमा भिडियो बनाएको छु होइन, त्यो भिडियो पनि गएर हेरिदिनु होला भन्न चाहन्छु। एकदम बुझेर आउनु होला। र बिचको एजेन्टहरू हुन्छन्, जस्तै व्यक्ति, तपाईँ, म, थर्ड पर्सन, फोर्थ पर्सन, त्यस्तोबाट चाहिँ कहिले पनि तपाईँहरू काम नगर्नु होला। तपाईँहरू यदि रोमानिया आउन चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने प्लिज डाइरेक्ट हेड अफिस अथवा मेन पावरमा जानु होला। सो किनकि तपाईँहरूले केही भोलि केही कारण यताउता भयो केही भयो भने त तपाईँलाई सजिलो हुन्छ नि त कम्प्लेन गर्न होइन, आफ्नो पैसा फिर्ता माग्न सजिलो हुन्छ। यदि तपाईँले थर्ड पर्सन व्यक्तिहरूबाट गर्नुभयो भने तपाईँको पैसा खाएर भागिन्छ, खोज्ने कहाँ, कसलाई खोज्ने। सो एकदम केयरफुल हुनुहोला। रोमानिया आउँदाखेरि चाहिँ एकदम दलेहरूबाट बस्नु होला, काम गर्नु मन छ भने डाइरेक्ट मेन पावरबाट काम गर्नु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, तपाईँको कमेन्ट, मेरो एक्सपिरियन्स होइन, एक्सपिरियन्स सरी अब त्यस्तै हो, बारे मिक्स बनाएर चाहिँ मैले भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ रोमानियाको वेयर हाउसमा काम के के गर्नुपर्छ, गाह्रो हुन्छ या सजिलो हुन्छ होइन, यो भिडियो चाहिँ हेरिदिनु होला र मन पऱ्यो भने please like, share, comment and subscribe गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। बाई।